नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टिकाराम अधिकारी। पछिल्लो समय गल्याङ नगरपालिकाले विभिन्न सूचकहरूको सुधारका लागि समयानुकूल नीतिहरूको निर्माण र कार्यान्वयनलाई प्राथमिकताका साथ अगाडि बढेको छ। सामाजिक, आर्थिक, स्वास्थ्य, शैक्षिक, प्रशासनिक वा शासकीय समानतासँगै कार्य सम्पादनका सूचकहरूमा पनि उल्लेख्य सुधार गरेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था अनुरूप स्थानीय तहको दोस्रो कार्यकालमा गल्याङ नगरपालिकाको स्थानीय तह संस्थागत क्षमता मूल्याङ्कनमा 8%ले सुधार गरेको छ भने गत आर्थिक वर्ष 82.75% रहेको सूचकलाई सुधार गरी 90%मा पुर्याएको छ। स्थानीय वित्तीय सुशासन जोखिम मूल्याङ्कनमा गत वर्ष 68%मा रहेको सूचाङ्क हाल 89%मा पुगेको छ भने त्यस्तै स्थानीय तह कार्य सम्पादन मूल्याङ्कन सूचकमा 52.35%बाट बढेर 71.12%मा पुगेको छ भने यस्तै अन्य शिक्षा, स्वास्थ्य, समानता, पूर्वाधार लगायतका सूचकहरूमा पनि उल्लेख्य प्रगति गर्दै गइरहेको छ। नेतृत्वको सुशासन सम्बन्धी अवलम्बन गरेको कार्यनीति सम्बद्ध सम्पूर्ण तह र वडाहरूको सहकार्य समन्वयमा उपलब्धि हासिल हुँदै गइरहेको तथ्याङ्कले देखाउँछ। नगर प्रमुख गुरुप्रसाद भट्टराईका अनुसार पालिकाको मुख्य ध्येय शासकीय सुशासन र कार्य सम्पादनलाई छिटो छरितो र उपलब्धिमूलक बनाउने उद्देश्य अनुरूप कार्य गरेकाले सूचकहरू क्रमिक रूपमा सुधार हुँदै गइरहेको उहाँले बताउनु भएको छ। यसले आगामी आर्थिक वर्षहरूमा समेत थप सफलता सहित अगाडि बढ्न प्रेरणा मिलेको पनि उहाँले बताउनुभयो। स्थानीय जनताको जनअपेक्षा र विभिन्न सूचकहरू सुधारका लागि नगरपालिकाले नीतिगत तथा कार्यक्रमहरू, बजेट र योजना तय गरेको नगर प्रमुख भट्टराईले बताउनु भएको छ। कतिपय क्याम्पसहरूमा चुनावलाई लिएर विभिन्न किसिमका लफडाहरू भएका छन् भने कतिपय ठाउँमा सोभियो कार्यालयमा ताला लगाएका छन् त कतिपय सन्दर्भमा कुर्सी फोडाफोड गरिएका समाचार आइरहेका बेला यता स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 1 मालुङ्गा स्थित मालुङ्गा सार्वजनिक बहुमुखी क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा सर्वसम्मत रूपमा नेपाल विद्यार्थी संघका गोविन्द भण्डारीको नेतृत्वमा सर्वसम्मत निर्वाचन भएको छ। अध्यक्ष गोविन्द भण्डारी, उपाध्यक्ष भूमिका बस्याल, सचिव समीक्षा तिवारी, सहसचिव पूजा बस्याल, कोषाध्यक्ष तिर्सना छेत्री, सदस्य लक्ष्मी पराजुली, देवी तिवारी, सौगात पराजुली, सौगात पल्ली, सलिना नेउपाने, अञ्जली श्रेष्ठ, कृष्ण नेउपाने रहनु भएको छ। जिल्ला प्रशासन कार्यालय स्याङ्जाले फागु पूर्णिमा होली पर्व सामाजिक सद्भाव कायम राख्दै मर्यादित रूपमा पर्व मनाउन आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालय स्याङ्जाले इच्छा विपरीत जबरजस्ती रङ नदलेर वा नदल्न, दुर्व्यवहार नगर्न, अश्लील तथा सांस्कृतिक मर्यादा विपरीत गतिविधि नगर्न आग्रह गरेको छ भने साथै होहल्ला, झैझगडा, जबरजस्ती रङ दल्ने, मदिरा सेवन गरी सामाजिक अशान्ति सिर्जना गर्ने कार्य गरेमा प्रचलित कानुन बमोजिम कडा कारबाही गरिने निमित्त प्रमुख जिल्ला अधिकारी दीपक पौडेलले बताउनु भएको छ। आदिखोला बहुप्राविधिक शिक्षालयका विद्यार्थीहरूको शैक्षिक प्रदर्शनी नवप्रवर्तन मार्फत प्राविधिक शिक्षामा नयाँ युगको सुरुवात भएको छ। स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 13 झोलुङ्गे स्थित आदिखोला बहुप्राविधिक शिक्षालयका विद्यार्थीहरूले पहिलो वालिङ पिक सिटी महोत्सवमा अत्याधुनिक र सृजनशील प्राविधिक परियोजनाहरू प्रदर्शन गर्दै प्राविधिक वा शिक्षाको नयाँ युगको संकेत गर्नुभएको छ। 12 दिनसम्म सञ्चालन हुने महोत्सवमा विद्यार्थीहरूले landslide early warning system in WS road Obstacle detection system, fire extinguisher, drone technology जस्ता नवीनतम प्रविधिहरू प्रस्तुत गर्नुभएको छ, जसले नेपाल जस्तो भौगोलिक रूपमा संवेदनशील मुलुकमा विपद व्यवस्थापन, दैनिक जीवनको सहजता र प्रविधिसँगको सम्बन्धलाई थप मजबुत बनाउने सम्भावना देखिन्छ।
चेक गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै म पहिलो समूहमा रहनुहुने गिरी गाउँ स्वावलम्बन नामक समूह वालिङ 8बाट पार्नुहुने हाम्रा आमा दिदीबहिनीहरूलाई म स्टेजमा प्रवेश गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
विद्यार्थीहरूद्वारा निर्माण गरिएका यी परियोजनाहरू केवल शैक्षिक उपलब्धिहरूको प्रदर्शन मात्र नभएर देशको प्रविधि मैत्री भविष्य निर्माण गर्ने कोसेढुङ्गा पनि साबित हुन सक्ने कुरा इङ्गित गर्दै प्राकृतिक प्रकोप न्यूनीकरणदेखि दैनन्दिन जीवनलाई सहज बनाउने यस्ता आविष्कारहरूले नवप्रवर्तनशील नेपालसँगै समुन्नत नेपाल निर्माणको सपना पूरा गर्न मद्दत गर्ने कुराको जिकिर सोही शिक्षालयका इन्स्ट्रक्टर यी सरोज अधिकारीले जानकारी दिनुभएको छ। आँधीखोला बहुप्राविधिक शिक्षालयले व्यावहारिक शिक्षालाई प्राथमिकता दिने नीति अवलम्बन गर्दै आएको, जसले विद्यार्थीहरूलाई सृजनशील सोच, अनुसन्धान गर्न र समस्याको समाधान निकाल्न प्रेरित गरी प्रविधिमा आधारित शिक्षा प्रणालीले मुलुकको समृद्ध भविष्य सुनिश्चित गर्न सक्ने प्रचुर सम्भावना रहेको कुरा यसै क्याम्पसका प्रमुख सुमन कट्टेलले बताउनु भएको थियो।
श्रीकृष्ण सिग्देलदालाई देखिरहेको छु। उपाध्यक्ष आदरणीय दाइ राधाकृष्ण दुबेदालाई पनि देखिरहेको छु। आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दै पहिलो प्रतिस्पर्धाको रूपमा
वालिङ पिक सिटी महोत्सवले स्थानीय नवप्रवर्तन, प्राविधिक र उद्यमशीलतालाई प्रवर्धन गर्ने महत्त्वपूर्ण प्लेटफर्म बनेको छ भने विद्यार्थीहरूको सहभागिता र सृजनशील परियोजनाहरूले नेपालमा प्राविधिक शिक्षाको गुणस्तर अभिवृद्धि मात्र होइन, आत्मनिर्भरता र नवप्रवर्तनशील सोचको जग बसाल्ने मार्ग समेत प्रशस्त गरेको छ। यो महोत्सव सृजनशील प्रतिभा प्रस्फुटनको मञ्च मात्र नभएर प्रविधिमा आधारित भविष्यको संकेत पनि हो भने यस्ता नवप्रवर्तनशील कार्यक्रमहरूलाई प्रोत्साहन गर्न सके नेपाल अब आयातमुखी मात्र नभएर नवीनतम प्रविधि निर्यात गर्ने राष्ट्रको रूपमा स्थापित हुने दिन टाढा नभएको र यस्ता मेला महोत्सवले विद्यार्थीहरूमा हौसला थपेको आँधीखोला बहुप्राविधिक शिक्षालयका लेखा अधिकृत अशोक गैरेले जानकारी दिनुभएको छ। व्यावसायिक जटिलता र विभिन्न कारणले व्यवसाय चलाउन नसकेको भन्दै स्याङ्जाका विभिन्न क्षेत्रमा व्यवसाय फर्म दर्ता गर्नेहरूले बन्द गर्ने क्रम बढ्दै गइरहेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय पोखरा कर कार्यालयको चालु आर्थिक वर्षको 10 महिनामा झण्डै 86 व्यापारिक फर्महरूको दर्ता खारेजी गरिएको बुझिएको छ भने निवेदन दिनेहरू समेत बढिरहेको कार्यालयले जनाएको छ। कार्यालयका अनुसार फर्ममा प्रोपाइटरको निवेदनका आधारमा दर्ता खारेज गरिएको भने व्यापारमा घाटा लाग्नु, पसल चल्न नसक्नु तथा साझेदारबाट धोका पाउनु, कर र ऋण तिर्न नसक्नु लगायत कारण देखाएर सञ्चालकले फर्म खारेजी अर्थात् बन्द गर्न निवेदन दिएको कार्यालयले जनाएको छ भने झण्डै 1800 भन्दा बढी व्यापारीहरू फर्मको राजस्व समेत नबुझाएको कार्यालयले जनाएको छ। व्यापार र व्यापारी क्षेत्र पलायन एवं सङ्कटमा हुँदा समेत व्यापारिक हकहितका लागि खोलिएका उद्योग वाणिज्य सङ्घ र चेम्बर अफ कमर्स जस्ता जिम्मेवार निकायलाई भने कुनै सरोकार नभएको पीडित व्यापारीहरूले गुनासो गर्नुभएको छ। विगत 5 वर्ष यता वालिङमा व्यापार व्यवसाय छोड्नेहरूको क्रम बढिरहेको छ। पछिल्लो वर्ष वालिङबाट झण्डै 300 घरधुरी बसाइसराई गरेर हिँडिसक्नु भएको छ भने व्यापारिक नेता भनिएकाहरू वा कानमा तेल हालेर आनन्दले बसिरहनु भएको छ। वालिङ उद्योग वाणिज्य सङ्घ र चेम्बर जस्ता संस्था खोलेर आफ्नो पार्टी राजनीतिक बलियो बनाउने बाहेक अरू उनीहरूलाई धेरै चासो समेत नदेखिएको स्थानीयको आरोप रहेको छ।
वालिङको व्यापार व्यवसाय धाराशायी बनाउने रणनीति चलायमान उद्योग वाणिज्य संघ र चेम्बरलाई लागिरहेको छ। महोत्सव र भ्रमण बाहेक अरू कुनै गतिविधिहरूमा नदेखिएका यी संघ संस्थाका केही अगुवाले महोत्सव गर्ने, केही लाख कमाउने, महोत्सवका नाममा 200-400 पास बाँडेर कार्यकर्ता खुसी बनाउने बाहेक धेरै ध्यान नदिएको व्यापारीहरूले गुनासो गर्नुभएको छ। उद्योग वाणिज्य संघमा महोत्सवको नाममा ठेक्का पट्टा ल्याकत वा यामबहादुर गुरुङको पालादेखि, लेफ्टिनेन्ट यामबहादुर गुरुङको पालादेखि नै पुण्य अर्याल, शोभाकान्त पौडेल हुँदै चेतनारायण श्रेष्ठसम्म आएको छ भने अहिले भर्खर गठन भएको चेम्बर पनि ठेक्का पट्टामा महोत्सव गरिरहेको छ। एउटा महोत्सवमा वालिङबाट झन्डै 2 देखि 3 करोडसम्म पैसा बाहिर गएको देखिन्छ। यसरी अहिलेसम्म 10 देखि 15 करोड वालिङका जनताको पैसा भारत र ठेकेदारसम्म पुगेको देखिन्छ भने यसरी प्रत्येक महोत्सवमा स्थानीय जनताका पैसा बाहिर ठेकेदारले कुम्लो पारेर लगिरहेका छन्। 8 देखि 10 लाख बचाउने उद्योग वाणिज्य संघ र चेम्बरलाई घिटी घिटी जगाउने बाहेक महोत्सवको धेरै भूमिका देखिँदैन। स्थानीय कलाकार, खेलाडी, कृषि तथा यी सबै देखाउने दाँत मात्रै भएका छन् भने स्थानीय कलाकार मञ्च नपाएपछि बदाम खाएर घर फर्केका छन् भने ज्योति मगर, दुर्गेश थापा र पल्साले 2-2 लाखको चेक बुझेर हिँडेका छन्। तसर्थ महोत्सव फेसनका नाममा वालिङका सर्वसाधारणका जनताका लुट भएको छ भने पिङ झुला, जादु, बाजा गाजा बजाएर घुमाउने पाराले वालिङका व्यवसाय धाराशायी बनाउने महोत्सव आयोजकले केही लाख पकेट खर्च व्यवस्थापन गर्ने र वालिङका जनताको करोडौं पैसा असुल्ने ठेकेदार भारत ठेकदारलाई मोटाउने बाहेक धेरै महत्व देखिँदैन। महोत्सवले भिडले विवेक प्रयोग गर्दैन। डोजरले बाटो खन्दा त 500-700 जना जम्मा हुने देशमा महोत्सवमा बाजा गाजा बज्दा 5-7 हजार मान्छे जुट्ने कुरालाई ठूलो मानिँदैन। मुख्य कुरा संस्थाको उद्देश्य हो। महोत्सवको नाममा यति धेरै अनियमितता भएका छन्। ठेकेदारले जिम्मेवार प्रतिनिधि ठेकेदारलाई ऋणको नाममा 5 लाखदेखि 15 लाखसम्म सहयोग गरेका छन् भनौं, कमिसन दिएका छन्। त्यो बापत जनप्रतिनिधि नेताहरूले जनतालाई महोत्सवमा सहयोग गर्नुपर्नेछ। चेम्बर र वाणिज्य संघले भनेको महोत्सव गर्नका लागि हो भने भाष्य निर्माण भएको छ। यतिसम्म गरिएको छ कि आफ्नो राजनीतिक संगठनभित्र बलियो बनाउन वाणिज्य संघको सदस्य बन्ने र यस आवरणमा राजनीतिक स्पेस बनाउन खोज्ने बाहेक यी संस्थाले व्यापारिक हित र रक्षाका लागि भने कुनै चासो देखाएका छैनन्। कर्मचारी पाल्न संस्थालाई लागेको ऋण असुल गर्न समेत महोत्सवको सहारा लिएर अन्तिम अस्तित्व बचाउन लागेका यी संस्थाको भने धेरै भविष्य देख्न सकिँदैन। स्याङ्जाको ग्वालिङमा महोत्सव चलिरहेको छ। महोत्सवको चर्को पास दुरुपयोग भइरहेको सर्वत्र चर्चा चलिरहेको छ। यसै क्रममा महोत्सवको पास रञ्चित फोटोकपी गरेको आरोप लगाउँदै चेम्बरको दबावमा एकजना वालिङका महिला व्यापारीलाई पक्राउ गरेर प्रहरी कार्यालयमा थुनामा राखिएको छ। व्यापारीहरूको हितमा सञ्चालन गरिएको भनिएको महोत्सवमा वालिङकै महिला व्यापारीहरूलाई दिनभर हिरासतमा थुनाउने चेम्बरको गम्भीर अपराध जिम्मे नभएको स्थानीय व्यापारीहरूले बताउनु भएको छ। थुनामा रहनुभएकी उक्त महिलाले मलाई धेरै केही थाहा भएन, दुईजना भाइहरू आएर यो फोटोकपी गरिदिनुस् भनेर फोटोकपी गरेर छाप लगाउन लैजाने हो भनेपछि मैले फोटोकपी गरिदिएँ। त्यसैको आधारमा 3 वर्षको बच्चा काखमा भएकी आमालाई अपराधी जस्तो गरेर हिरासतमा थुनामा राखिएको छ। अहिले थुनामा रहेकी महिलाको घरमा पुग्दा 3 वर्षको अबोध छोरी अधिक ज्वरोको कारण रोइरहेकी छन्। यस विषयमा चेम्बरका पदाधिकारीलाई टेलिफोन गर्दा उठेको छैन। वालिङकै व्यापारी भएकाले सामान्य त्रुटि गरेको भए पनि बसेर छलफल गर्ने सम्भावना हुँदाहुँदै गम्भीर अपराधीलाई जस्तो थुनामा राख्ने काम मानवाधिकारको दृष्टिले समेत उपयुक्त छैन, उहाँले भन्नुभएको छ। समाचारको अन्त्यमा खेल समाचार। प्रथम पिक सिटी वालिङ महोत्सव 2081 मा हुने पालिका स्तरीय खुल्ला पुरुष भलिबल प्रतियोगिताको सम्पूर्ण तयारी सकिएको आयोजकले जनाएको छ भने प्रतियोगिता सञ्चालनका लागि भलिबल कोर्ट प्यारस्टिङ, मञ्च, प्रवेशद्वार लगायत अफिसियल कामहरू सबै सकिएको वालिङ चेम्बर अफ कमर्सका सदस्य एवं भलिबल प्रतियोगिताका संयोजक उमराज गुरुङ राजले जानकारी दिनुभएको छ। प्रतियोगिता सञ्चालनका आवश्यक सम्पूर्ण पूर्वाधार निर्माण गरिसकेका छौँ, संयोजक गुरुङले भन्नुभएको छ। दर्शकलाई विशेष ध्यानमा राखेर 2000 जना क्षमता भएको अस्थायी प्याराफिट बनाएका छौँ भने खेल अवलोकन गर्ने दर्शकहरूको सुविधाका लागि प्याराफिट निर्माण गरिएको उहाँले बताउनु भएको छ। प्रतियोगितामा प्रथम हुने समूहले 1,55,000 रुपियाँ सिल मेडल र प्रमाणपत्र प्राप्त गर्नुहुनेछ भने द्वितीय तर्फले नगद 1,05,000, सिल मेडल र प्रमाणपत्र, तृतीय हुनेले 55,000 सिल मेडल र प्रमाणपत्र पाउनुहुनेछ भने सान्त्वना हुनेले 30,000 रुपियाँ, सिल मेडल र प्रमाणपत्र पाउनुहुनेछ। प्रतियोगिताको खेल अवधिभर उत्कृष्ट खेल प्रदर्शन गर्ने एकजना खेलाडीले नगद 5,000 रुपियाँ, प्रमाणपत्र, ट्रफी र मेडल पाउनुहुनेछ भने त्यस्तै उत्कृष्ट स्पाइकर, उत्कृष्ट सेटर, उत्कृष्ट मिड ब्लकर, उत्कृष्ट सर्भर र उत्कृष्ट डिफेन्डर छानिने खेलाडीले नगद 3-3 हजार रुपियाँ, प्रमाणपत्र, ट्रफी प्राप्त गर्नुहुनेछ। प्रतियोगितामा धनबहादुर भट्ट, हिमाल सुनारी, विष्णु बस्नेत, सफल विक, दुर्गा महतो लगायतका राष्ट्रिय खेलाडीहरूको सहभागिता जनाउने आयोजकले बताउनु भएको छ भने माले बगरमा जारी महोत्सव चैत्र 3 गतेसम्म सञ्चालन हुनेछ। क्रिकेट संघ चापकोटमा प्रेम रेग्मी चयन हुनुभएको छ। स्याङ्जाको चापकोट नगरपालिकामा क्रिकेट संघ चापकोट गठन गरेको छ भने प्रेम नारायण रेग्मीको अध्यक्षतामा क्रिकेट संघ चापकोट गठन भएको हो। संघको उपाध्यक्षमा सागर पङ्गेनी, सचिवमा प्रकाश माझी र कोषाध्यक्षमा सुदीप कैरे रहनु भएको छ भने त्यसै गरी संघको सदस्यमा विनोद मल्ल, रामचन्द्र ढकाल, रबिन भट्टराई, दामोदर भण्डारी, हिमाल भण्डारी रहनु भएको छ। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।